आदरणीय महानुभावहरू, शुभ बिहानी। आज चाहिँ मिति 2081 सालको भदौको 21 गते। हामी चाहिँ आज यहाँ एउटा सामाजिक कार्य गर्दैछौँ। यो हाम्रो गाउँबाट आफ्नो वडा कार्यालय चाहिँ जाने, स्वास्थ्य चौकी जाने, माध्यमिक विद्यालय जाने, त्यसै गरी गाउँपालिका जाने र भोजपुर सदरमुकाम जाने पैदल बाटो चाहिँ सरसफाइको कार्यक्रम रहेकोले म उक्त सरसफाइ कार्यक्रममा सहभागी हुनका लागि चाहिँ त झरिरहेको छु। हाम्रो बाटो सरसफाइ चाहिँ यो तल्लो भेगबाट हाम्रो स्थानीय महानुभावहरूले ल्याइराख्नु भएको छ। हाम्रो ठाउँ ठाउँमा यस्तो पार्टीहरू छ, धर्मशालाहरू। यसरी चाहिँ यो बाटोमा झारपात बढेर समस्या भएको हुनाले ल यसरी छेउछाउको झाडीहरू छाड्ने काम भइरहेको छ।
तर भनौँ भने पत्ता लगाउँछ, धेरै वर्ष
ल यसरी बाटो सरसफाइ भइरहेको छ है। यो वयोवृद्ध देवा पनि आउनु भएको छ। यो अर्को देवा यसरी चाहिँ
व्यक्तिगतमा बसेपछि चाहियो।
हाम्रो वडा कार्यालय चाहिँ यो पारी छ। अनि वडा कार्यालय त्यो हो। अनि तिम्मा मावि यहाँ छ। राम्रो जनसहभागितामा बाटो सरसफाइ भइरहेछ।
हामीले काटेको हेर्दैन, मैले काटेको मैले गाई 45 धावा धावा गाई बेचेर बोकेर आएको त काटेको झारो भनिदिएर ठ्याक्कै परेको।
युवा, वृद्ध वृद्धा, महिला सबैजनाको सहभागितामा बाटो सरसफाइ भइरहेछ है गाइजहरू।
रहर गर्नेहरूलाई होस् नै बहिनी, म त तर सक्दिनँकै हो, फेरि मै पर्छु फेला चाहिँ मै पर्छु। रहर गर्छ उनीहरू, म फेला पर्छु। बिचमा के 24 घन्टा मापेर कुखुरा काट्नु थाल्छ बरु।
भिडियो गर्न फेसबुकमा लाउन थियो सर।
जम्मै गिटी गिटी छाप्नु पर्ने रहेछ हौ, झार पनि पराउँदैन। हजुर, गिटी गिटी छाप्नु पर्ने रहेछ अनि झार पनि पराउँदैन।
मिस पनि आउनुभयो।
मेरो त खानाले होइन, रोड नयाँ त्यो बढाएको छ नि त, पुगेन बाटो।
रात परेको छ त्यति बेला त हो, पानी परेर। कति उ जाने, कति उता जाने।
पहिलाको चाहिँ यसो काट्नु पर्दैन, ल्याउरो खुर्की त।
यानको त टिरीला मित्र या इन्टर खिन्सा ताला। रवि भाग खिन्सा टुनिङ ना।
हजुर।
टुनिङ चलाइला।
बड्डै ढोकमा नुनिलो।